सम्माननीय सभामुख महोदय, म यो बहुमतको सरकार बन्दै गर्दा अब यो मुलुकले राजनीतिक स्थिरताको साथ युवाहरूको चाहना अनुरूप विकास र सुशासनको तर्फ बढ्छ भन्ने कुरामा विश्वस्त थिएँ। त्यसै कारणले मैले पटक पटक भनिरहेँ पनि कि यो सरकारले गरेको प्रत्येक राम्रो काममा हाम्रो साथ रहनेछ र यो सरकारले बाटो बिराएको खण्डमा हामी चाहिँ जनताको आवाज बनेर आवाज उठाइराख्नेछौँ भनेर पटक पटक भन्ने गरेँ। भर्खर मात्रै सत्तापक्षको माननीयजीले साह्रै राम्रो कुरा गर्नुभयो कि राज्यप्रतिको भरोसा, त्यसको साथसाथ राज्य प्रणालीप्रतिको सुधारप्रति चाहिँ उहाँले जुन कुरा उठाउनुभयो, म कहीँ त्यो कुरामा सहमत पनि छु। र पछिल्लो समय सरकारले गरिरहेको यो जुन शासन प्रणाली छ, शासन शैली छ, त्यो प्रति चाहिँ म कहीँ न कहीँ चिन्तित भइराखेको छु। लोकतन्त्रमा जनप्रतिनिधि भनेको जनतामाथि शासन गर्ने व्यक्ति होइन, जनताप्रति जवाफदेही व्यक्ति हो। तर पछिल्लो समय नागरिकले प्रश्न गर्दा जवाब दिनको सट्टा समातेर जाकिदिन्छु भन्ने, अनुगमनको नाममा अस्पताल र विमानस्थलका नागरिकलाई सेवा दिने कर्मचारीहरूलाई हप्काउने, औला ठड्याउने र सार्वजनिक रूपमा अपमान गर्ने व्यवहारहरू देखिएको छ। त्यो अत्यन्तै चिन्ताजनक छ। हुँदाहुँदा अब त डोजर नेपाली सेनाको पर्खालसम्म पनि पुगेछ। नगरपालिकासँग भएको समझदारी र आवश्यक पत्राचारको वास्तै नगरी एक माननीयज्यू सरकारी डोजर बोलाएर पर्खाल भत्काउनु पुग्नु भएछ। सेनाले सुरक्षा र समन्वयको कुरा गर्दा जवाफ आएछ, यो डोजर रोकिँदैन, म स्पष्ट आदेश लिएर आएको छु भन्नुभएछ। म सोध्न चाहन्छु, त्यो आदेश दिने निकाय कुन हो? जनताले हामीलाई कानुन बनाउन पठाएको हो कि डोजर चलाउन पठाएको? त्यो स्पष्टता माग्नेछ। पर्खाल मापदण्ड विपरीत छ भने हटोस्, तर विधि पुर्याएर मात्रै पर्खाल हटाउने काम होस्। पर्खाल हटाउने नाममा राज्यको निकाय बीचको समन्वय र कानुनकै पर्खाल चाहिँ नभट्काइयोस्। केही दिन अगाडि माननीय मन्त्रीले काम नगर्ने ठेकेदारलाई खोजेर खुट्टा भाँचिदिनु भनेर सार्वजनिक कुरा निर्देशन पनि दिनुभयो। ठेकेदारलाई कारवाही गर्ने विभिन्न कानुनहरू होला, तर त्यो कानुनलाई चाहिँ पन्छाइयो। सभामुख महोदय, अलग अलग ठाउँमा अलग अलग व्यक्तिबाट तर उस्तै भाषा र उस्तै व्यवहार किन आइराखेको छ? कतै यो संयोग मात्रै होइन कि भन्ने कुरा मेरो र मेरो पार्टीको भित्र पनि एउटा चाहिँ प्रश्न उठेको छ। हिजो राष्ट्रिय सभामा निर्मला पन्तको हत्याको अनुसन्धान कहाँ पुग्यो भनेर माननीय गृहमन्त्रीजीलाई प्रश्न गरियो। ठोस प्रगति बताउनुको सट्टा विगतको सरकारहरूले के गरे भनेर प्रति प्रश्न गर्नुभयो। निर्मलाले 8 वर्षदेखि न्याय पाएका छैनन्। विगतको सरकारको असफलता देखाएर सरकारले आफ्नो जिम्मेदारीबाट उम्किने र अहिलेका मान्य गृहमन्त्रीलाई सोधिएको प्रश्न किन हो कि आज प्रहरी र गृह प्रशासन नै उहाँको जिम्मामा छ, त्यसै कारणले यो प्रश्न सोधिएको। यस कारणले यस्ता थुप्रै अव्यवस्थित कार्यशैलीले लोकतन्त्र नै खतरामा परेको हो कि भन्ने कुराहरू चिन्ता चाहिँ भइराखेको छ। र यो प्रश्न सम्मान्य प्रधानमन्त्रीको कार्यालयसम्म पुगेको छ। सम्मान्य प्रधानमन्त्रीको कार्यालय अख्तियार जस्तो स्वतन्त्र संवैधानिक निकायलाई पनि तत्काल मुद्दा चलाउन दबाब दिएको कुरा छ। त्यो विवरण सत्य हो भने समस्या केही सांसदको बोली या व्यक्तिगत स्वभावमा मात्रै सीमित छैन। यसले सत्ता, कानुन र प्रक्रियालाई कसरी हेर्छ भन्ने गम्भीर प्रश्न पनि उठाउँछ। कतै सांसदलाई नागरिकलाई जागिदिन्छु, कतै मन्त्रीले खुट्टा भाँचिदिन्छु भन्दै, कतै औपचारिक निर्णय बिनै डोजर रोकिँदैन भनिन्छ। यस्ता फरक फरक घटनाले जब देशमा यस्ता खालका सोचहरू सार्वजनिक पदमा आएपछि आफूले भनेकै कानुन, आफूले दिएकै आदेश नै प्रक्रिया हो भन्ने सोच हो भने एकदमै खतरनाक विषय हो। सभामुख महोदय, लोकतन्त्रको सुन्दरता भनेकै विधि, प्रक्रिया र उत्तरदायित्व हो। राज्यका निकायहरू सरकारलाई कमजोर बनाउन होइन, बरु यस निर्णयलाई वैध र विश्वसनीय बनाउन खडा गरिएका हुन्। त्यसैले सांसद तथा मन्त्रीहरूबाट हुने अमर्यादित धम्कीपूर्ण व्यवहारमाथि संसदीय आचरण र अनुगमन मार्फत कडाई हुनुपर्छ। देश निर्माणका लागि गति अवश्य चाहिन्छ, तर विधि मिचेर गरिएको हतारो कहिल्यै सुशासन हुन सक्दैन। चर्को भाषण र प्रदर्शनले भन्दा पनि संयमित व्यवहार र संस्थागत सम्मानले नै वास्तविक परिवर्तनको पुष्टि गर्छ। तसर्थ राज्यको संस्थाप्रति जनविश्वास जोगाउँदै विधिको शासन कायम गर्न म सरकारप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।